सेयर गर्नुभयो हुन्छ।
हुन्छ। हुन्छ। अघि यसकै बारेमा थियो है। माचिजुकुरी भन्ने अब यो हिस्टोरिक सिटी क्योटोको इक्जाम्पल हो होइन। यसमा चाहिँ उनीहरूले एक्सन प्लानको रूपमा यो छवटा प्रोजेक्टहरू अहिले बनाइराखेको छ। यो प्रोजेक्ट सिटीले बनाए पनि यो भित्र पनि विभिन्न भनौँ न हाम्रो के अरे सिटीको तल वार्ड हुन्छ, वार्डको तल उनीहरूको चाहिँ गाक्कु भन्छ, गाक्कुको तल च्यो भन्छ होइन। हाम्रो चाहिँ वार्डको तल टोलहरू हुन्छ नि, टोल लेभलकोले यस्तो सानो सानो माचिजुकुरी धेरै गरेर हुन्छ। अनि त्यसको आउटकमलाई निकालेर धमाधम चाहिँ उनीहरूले यो प्रोजेक्टहरू बनाउँदै त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै गर्ने गर्छ। यो चाहिँ हिस्टोरिकल सिटीको प्रिजर्भेसनको लागि भयो होइन। त्यस्तै अब यी क्योटो सिटीले चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्ट प्रोजेक्टको रूपमा चाहिँ मेनली अब सहर सिटीभित्र पनि प्रायोरिटी दिने कसलाई हो भन्ने हुन्छ होइन। उनीहरूले चाहिँ लगभग यो यिनी यो मार्क भएको गाक्कु भन्छ है, उनीहरूको सिटीको तलको लेभल, हाम्रो टोल भने जस्तै भन्नु पऱ्यो। अनि यो यसमा चाहिँ उनीहरूले प्रायोरिटी दिएर प्रोजेक्टहरू गरिरहेछ। अब यसमा पनि कुन आधारमा भन्दाखेरि अब डेन्स एरिया भएको अथवा चाहिँ त्यहाँ चाहिँ न्यारो स्ट्रिट्सहरू भएको कारणले चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिएको छ। अनि यो अब मेजर्सहरू छन् है, यसो चाहिँ धेरै बुक जस्तै छ उनीहरूको, मैले चाहिँ एक पेज मात्र यसमा निकालेको छु। उनीहरूले चाहिँ जस्तै कस्तो भन्दाखेरि अब क्योटोमा हिस्टोरिक सिटी भएको कारणले धेरै सानो सानो हाम्रो जस्तै गल्लीहरू छन् होइन। अनि कुनै चाहिँ डेड एन्ड छ भने चाहिँ अब भूकम्प आएको बेला चाहिँ अथवा चाहिँ फायर भएको बेला चाहिँ इभ्याकुएसन गर्नको लागि यो मिलेन भने चाहिँ उनीहरूले यो पर्सनल मान्छेको भए तापनि यसमा चाहिँ यो डोर राखेर केही के भन्छ डिजास्टरको बेलामा चाहिँ ओपन गर्नु मिल्ने खालको बनाउने अथवा चाहिँ घर चाहिँ भत्काउनु लागेको छ भने यसलाई भत्काइदिने काम पनि अब सिटीले केही हेल्प गरिदिने भयो होइन। अनि कुनै घर चाहिँ बलियो बनाउने छ भने त्यो रेट्रोफिटिङ गरिदिने चाहिँ उनीहरूले भनौँ गाइडलाइन भनौँ कि मेजर्सहरू बनाएको छ र त्यही अनुसार चाहिँ हरेक यो गाक्कोले चाहिँ इम्प्लिमेन्ट गर्छ। प्लस चाहिँ अब जापान पनि अब डेन्स एरियाभित्र धेरै गल्लीहरू छन् होइन। अनि यो गल्लीहरू धेरै डेन्स एरियाको डिजास्टर रिस्क म्यानेजमेन्टको माचिजुकुरी भनेर चाहिँ उनीहरूले टाइटल दिएको छ। अब त्यो गर्नको लागि चाहिँ के मेन सोचेर गर्ने भन्दाखेरि पहिला कुनै पनि प्लान बनाउनु अगाडि उनीहरूले गर्ने भनेको चाहिँ त्यो एरियाको प्लस पोइन्ट के छ त भन्ने कुरा पहिला निकाल्छ। यसमा चाहिँ अब क्योटो भनेको पुरानो सहर भयो, त्यो पुरानो मौलिकता बाँकी भएको भयो, त्यहाँ चाहिँ ह्युमन स्केलको सहर भएकोले एकदम लाइफ बिताउन सजिलो हुने भयो होइन, कम्युनिटी चाहिँ राम्रो छ भन्ने भयो भने अब माइनस पोइन्ट चाहिँ त्यहाँ चाहिँ एकदम वुडन स्ट्रक्चर भएको कारणले चाहिँ एकदमै भल्नरेबिलिटी भनौँ न रिस्क छ होइन, फायरको रिस्क छ भन्नुभयो। अनि यदि चाहिँ यसलाई चाहिँ रिबिल्ड गर्नुपर्ने भयो भने पनि गाह्रो छ भनौँ न, त्यस्तो खालको माइनस पोइन्टहरू छ भने दुवै चाहिँ पहिला चाहिँ देखाइदियो भन्नुको मतलब त्यो एरियाको आइडेन्टिटी भनौँ न दियो। अनि सेकेन्ड फेजमा आएर चाहिँ अब त्यसलाई चाहिँ कस्तो कस्तो एरिया बनाउने त भनेर भिजन भनौँ न। अनि त्यो भिजनको लागि चाहिँ एउटा चाहिँ प्रत्येक घरलाई चाहिँ बलियो बनाउने भयो होइन, प्लस चाहिँ त्यो घरसँगैको बाटोहरू अथवा चाहिँ ओपन स्पेसलाई चाहिँ सेफ्टी बनाउने। र यो थर्डमा आएर चाहिँ यो अल टुगेदर मिलाएर चाहिँ त्यो सिटीलाई नै सेफ्टी बनाउने भन्ने छ। अनि प्लस यो चाहिँ फिजिकल भयो, प्लस यसमा चाहिँ सोसियल भनौँ न, यो फिजिकल्ली जतिसुकै बलियो बनाए पनि हरेक इन्डिभिजुअलको चाहिँ एवेरनेस भएन भने त्यो चाहिँ काम लाग्दैन। त्यही भएर चाहिँ उनीहरूले कम्युनिटीलाई पनि एकदमै जोड दिएको हुन्छ। अब कम्युनिटीमा चाहिँ एवेरनेस बढाइराख्नुपर्छ भन्ने चाहिँ देखिरहेछ होइन। अनि अब यो माचिजुकुरी गर्नको लागि चाहिँ कसरी गर्ने त भन्ने यो पाम्पलेट चाहिँ गाक्को, हाम्रो गाक्को लेभल भनौँ, वार्डभन्दा तलको लेभलले चाहिँ निकालेको छ होइन। अनि अब स्टेप बाई स्टेप कसरी यस्तो माचिजुकुरी एक्टिभिटी गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा आएर पहिला चाहिँ एउटा ग्रुप बनाउने, जुन ग्रुपले चाहिँ इनिसिएसन लिएर चाहिँ यस्तो एक्टिभिटी गर्ने भयो होइन। अनि त्यो ग्रुप बनाइसकेपछि पहिला टाउन वाचिङ गरेर त्यो टाउन चाहिँ कस्तो टाउन हो त त्यसको क्यारेक्टर पहिला बुझ्ने। अनि त्यो बुझेपछि त्यसमा चाहिँ यो डिजास्टर रिस्क म्यानेजमेन्ट हो है, डिआरएम म्याप बनाउने। त्यो म्यापमा चाहिँ प्लस पोइन्ट पनि माइनस पोइन्ट पनि कुन कुन चाहिँ रिस्क भएको ठाउँ कुन हो के छ भनेर भन्ने भयो होइन। अनि त्यो राखेपछि सम वर्कसप गरेर वर्कसप गर्ने, यसमा चाहिँ डिजास्टर इमेजिनेसन गेम भन्ने पनि छ। यस्तो चाहिँ टुलहरू धेरै छन् वर्कसपको लागि होइन। अनि त्योबाट अनि मेजर्सहरू बनाउने, त्यो ठाउँलाई चाहिँ सेफ्टी बन्नको लागि के के गर्नुपर्छ त भन्ने खालको हरेक ठाउँको आफ्नै एउटै सहरको एउटै वार्डभित्र पनि यो मेजर्सहरू चाहिँ अलिअलि चेन्ज हुनसक्छ। अनि त्यही भएर चाहिँ उनीहरूले सानो सानो स्मल स्केलमा यो गर्ने गर्छ होइन। अनि त्यो मेजर्स बनाएपछि अनि वान बाई वान इम्प्लिमेन्टेसन गर्दै जाने भनेको यो चाहिँ स्टेप बाई स्टेप गर्छ। यो त्यही अब कसरी गर्छ भनेर यो एउटा चाहिँ गाक्कुको इक्जाम्पल हो होइन। यो चाहिँ निन्ना गाक्को भन्छ। यो निन्ना गाक्कुले चाहिँ एउटा डेन्स एरिया भयो, प्लस चाहिँ यसमा चाहिँ न्यारो सिटीहरू स्ट्रिट्सहरू चाहिँ धेरै भएको ठाउँ भनौँ न। अनि उनीहरूले यो चाहिँ डिआरएम प्लानिङ म्याप बनाउँदाखेरि मेनली इभ्याकुएसन रुटहरू, यो रोडहरूलाई चाहिँ प्लटिङ गरेको छ। त्यसपछि ओपन स्पेस कहाँ हो भनेर होइन। प्लस चाहिँ टेम्पलहरू, जापानमा चाहिँ हाम्रो चाहिँ त्यति टेम्पलहरूमा ओपन स्पेस त्यति छैन। जापानमा चाहिँ टेम्पल भयो भने त्यसमा धेरै ओपन स्पेस हुने भएकोले उनीहरूले चाहिँ टेम्पलहरूलाई पनि यसमा राखेको छ। प्लस चाहिँ पहिला भएको डिजास्टरमा चाहिँ टेम्पलमा गएर चाहिँ धेरैजनाले चाहिँ एकदम बचेको छ भनौँ न, त्यही भएर पनि टेम्पल राखेको छ। यस्तो यो चाहिँ अलि अझ बिग स्केल भनौँ, यो एरियाभित्रको भयो होइन। यसलाई पनि अझ उनीहरूले चाहिँ सानसानो स्केलमा डिभाइड गरेर त्यो स्केलभित्र पनि अब यो डोरहरूमा जस्तै यो चाहिँ यति स्ट्रिट चाहिँ न्यारो छ है भन्ने खालको भयो कि एउटा एउटा पिकअप गर्दै सानो सानो कुरा पनि यसमा लेख्ने गर्छ। र अब यो बनाउँदाखेरि चाहिँ मेन यस्तो बनाउने यस्तो एक्टिभिटी गर्नुको लागि चाहिँ चाहिने भनेको एउटा इनिसिएटर ग्रुप भनौँ न, कसले चाहिँ गर्ने भन्ने चाहिँ एउटा इम्पोर्टेन्ट हुन्छ। अनि त्यसको लागि चाहिँ अब लोकल कम्युनिटी त्यहीँ बसेको त्यहीँ को कम्युनिटी भयो, प्लस चाहिँ लोकल ग्रुप्स भनेको चाहिँ यो लोकल कम्युनिटी चाहिँ कस्तो भनेको भन्दाखेरि यो डिजास्टर म्यानेजमेन्ट बाहेकको त्यो कम्युनिटीमा केही भयो भने हाम्रो टोल कमिटी जस्तै भनौँ न गर्दै आएको कम्युनिटी भयो। प्लस चाहिँ लोकल ग्रुप भनेको त्यो बाहेकको युथ ग्रुपहरू हो कि होइन, अथवा चाहिँ सर्टेन लोकल ग्रुपहरू, प्लस चाहिँ रेसिडेन्टहरूबाट बन्ने भनिन्छ होइन। प्लस चाहिँ त्यसमा चाहिँ अब यस्तो म्यापहरू बनाउँदाखेरि रेसिडेन्टहरूले मात्र बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। अलिअलि चाहिँ एक्सपर्टहरू अर्बन प्लानिङहरू थाहा हुने भयो भने होइन चाहिन्छ। र यो एक्सपर्ट चाहिँ त्यहाँको लोकल गभर्मेन्टले हायर गर्छ र सपोर्ट गर्छ। प्लस चाहिँ यो बनाउनको लागि अलिअलि चाहिँ फन्ड चाहिँ गभर्मेन्टले पनि दिन्छ। भनेपछि जापानमा यो डिआरएम माचिजुकुरी भनेपछि सानो सानो स्केलमा हाम्रो टोललाई भनौँ न, टोल स्केलको वर्कसप गर्दै टोलभित्र एउटा सर्टेन ग्रुप बनायो, त्यो ग्रुपले चाहिँ एक्टिभिटी गर्दै त्यही आफूले नै मेजर्स बनाएर इम्प्लिमेन्टेसन गर्ने गरिरहेको हुन्छ। त्यो भएको कारणले पनि एउटा चाहिँ कस्तो भन्दाखेरि ग्रुप वर्किङ गरेर निस्केको म्याप भनेको हाम्रो अब एक्सपर्टहरूले हेर्दाखेरि चाहिँ साँच्चै लेभल राम्रो नै चाहिँ हुँदैन होइन। तर पनि त्यसको इम्पोर्टेन्स भनेको चाहिँ कता भन्दाखेरि त्यो गर्दाखेरि जुन हामीले सम्झिन्छ नि, यो ठाउँ त यस्तो रहेछ त्यस्तो रहेछ भने त्यो रिजल्टलाई इम्पोर्टेन्स दिने होइन कि त्यो प्रोसेस सँगै बसेर आफ्नो ठाउँमा कहाँ चाहिँ रिस्क छ है भनेर बुझ्ने, त्यो चाहिँ त्यो प्रोसेस नै एकदम इम्पोर्टेन्स भनेर मानिन्छ। त्यही भएर चाहिँ सानो सानो ग्रुपबाट सकेसम्म कम्युनिटीको कम्युनिकेसन गराउन खोजिएको हुन्छ।
र अब यही विषयमा चाहिँ नेपालमा चाहिँ कस्तो छ भनेर हेर्ने हो भने नेपालमा पनि अब डिजास्टर रिस्क म्यानेजमेन्ट को ललितपुरमा हेर्ने हो भने यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन भनेको यो अर्थक्वेक पछि चाहिँ बनिसकेको छ होइन। र यसमा चाहिँ हाम्रो पनि अब वार्ड लेभलमा पनि एउटा डिजास्टर रिस्क म्यानेजमेन्ट कमिटी भनेर चाहिँ अनिवार्य रूपमा बनाइएको छ। प्लस चाहिँ त्यो भित्र पनि अब हरेक टोलमा सानो सानो स्केल, टोल स्केलभित्र पनि यो डिजास्टर रिस्क म्यानेजमेन्टको एक्टिभिटी गर्न हुने पाँच पाँचजना जति हो क्या बनाउने भन्ने चाहिँ छ। र हाम्रो चाहिँ मैले वार्ड लेभलको यो म्यानेजमेन्ट प्लान चाहिँ ललितपुरको चाहिँ वेबमा पाइएन, वेबसाइटमा पाइएन। यो भक्तपुरको एउटा चाहिँ पाएँ, यसमा चाहिँ एकदम डिटेलमा चाहिँ लेखेको छ। तर यो दुबईमा चाहिँ हाम्रो चाहिँ लेटर्स मात्रै छ होइन, न एउटा पनि ड्रइङ पनि छैन अथवा चाहिँ केही पनि छैन, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको छ भन्दाखेरि। तर यो आएको नै बेस्ट हो होइन, तर यसलाई चाहिँ अझ बढी चाहिँ भिजुअलले पनि बुझ्ने खालको चाहिँ बनाउँदै लग्नुपर्छ। अब यसभित्र पनि चाहिँ यसमा चाहिँ धेरै जसो टोललाई नै भनौँ न इनिसिएटर ग्रुपको रूपमा लिइएको पाइन्छ। अब अघिको जापानको इक्जाम्पलबाट लिने हो भने चाहिँ अब इनिसिएटर ग्रुपलाई टोललाई लिए तापनि अब हाम्रो चाहिँ एक्सपर्टहरू नभएको कारणले चाहिँ त्यसमा लेखेको अनुसार इम्प्लिमेन्ट गर्नलाई वार्डमा पनि गाह्रो छ। आज प्रवीण आएको छ होइन, अस्ति हामीले चाहिँ 16वटाको प्रवीणसँग पनि इन्टरभ्यू लिएका थियौँ, कसरी चाहिँ उहाँहरूले यो डिआरएमको प्रोजेक्टहरू गरिराखेको छ भनेर उहाँहरूलाई पनि गाह्रो भइरहेछ, आफूहरूलाई नै थाहा छैन भनौँ न, एक्सपर्टहरू छैन भन्ने खालको। भनेपछि हाम्रो चाहिँ यो एक्सपर्टको नभएको भन्ने एउटा प्रब्लम भयो। अनि अब धेरै जसो चाहिँ आर्किटेक्चर फिल्डमा डिआरएमको अब मलाई पनि त्यति आइडिया त भएन, एकाडेमिक हाम्रो ब्याचलरमा अथवा चाहिँ कतिको मास्टर्समा चाहिँ कतिको छन् होइन, त्यो चाहिँ एक्सपर्टहरू छैन भने चाहिँ यस्तो क्यापेसिटी बिल्डिङ प्रोग्रामहरू पनि जरुरी छ जस्तो लाग्छ। अनि प्लस चाहिँ अब यो लोकल कम्युनिटीलाई चाहिँ गभर्मेन्टबाट केही बजेट चाहिँ दिन्छ क्या अरे, तर त्यो इनफ छ छैन भन्ने पनि एउटा सोच्नुपर्ने हुन्छ जस्तै हुन्छ। अनि अर्को चाहिँ हाम्रो हेर्ने हो भने धेरै प्रोजेक्टहरू चाहिँ भइरहेको हुन्छ, तर बाहिरको इनिसिएटर चाहिँ हामी लोकल कम्युनिटी नभइकन बाहिरको हुन्छ। जस्तै युएनडिपी, अहिले पनि युएनडिपी भन्छ, आइसेट, एनसेट, युएसएड भन्नेले चाहिँ यो डिआरएम सम्बन्धी प्रोजेक्टहरू भइरहेको छ। तर उनीहरू 5 वर्षको अथवा चाहिँ कति वर्षको हुन्छ, त्यो स्पानसम्म चाहिँ काम हुन्छ। तर त्यो सकिएपछि हाम्रो त्यो सकिएको टाइममा हामीले चाहिँ नगरपालिका अथवा चाहिँ कहाँ गयो भने चाहिँ त्यो बेलाको रिपोर्ट एउटा पनि प्रोभाइड गर्न गाह्रो हुन्छ। भनेपछि त्यो हुनुको कारण के हो त भन्दाखेरि आफूहरू इनिसिएसन नभएको कारणले अथवा चाहिँ हाम्रो लोकल गभर्मेन्टको स्टाफहरूमा त्यो चाहिँ क्यापेसिटी बिल्डिङ नै भएन। बाहिरकोहरू आउने बेला बाहिरकोहरूले भनेको भनेको जस्तो गर्यो होइन, आफूमा चाहिँ त्यो नभएको भनौँ न, इन्डिपेन्डेन्ट हुन नसकेको जस्तो लाग्छ। त्यही भएर पनि एउटा चाहिँ लोकल कम्युनिटी भनौँ अथवा चाहिँ हाम्रो लोकल गभर्मेन्टभित्र पनि आफूहरू नै इनिसिएसन लिएर केही गर्ने भने चाहिँ डेभलप चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र त्यो नभएसम्म चाहिँ हाम्रो सस्टेनेबिलिटी भनौँ न, अब बनेर एउटा ग्रुप बन्यो, त्यो पछि 5-10 वर्षपछि त्यो कोल्याप्स हुँदै जान्छ भनौँ। त्यही भएर चाहिँ एउटा सस्टेनेबल हुने खालको चाहिँ चाहिन्छ जस्तो लाग्छ। र यही विषयमा चाहिँ हाम्रो यो रिस्मी खान युनिभर्सिटीले चाहिँ हामीले यस्तै यही माचिजुकुरी कन्सेप्टलाई नै लिएर पाटनको नागबहालतिर एक्टिभिटी चाहिँ गर्दै आइरहेका छौँ। यो हामीले चाहिँ 2008देखि नै अलिअलि गर्दै अहिले चाहिँ धेरै टाइम पनि भइसक्यो होइन, गर्दै आइरहेका छौँ। र यसमा मेनली हामीले 2013तिर चाहिँ अघि माचिजुकुरीमा भने जस्तो टाउन वाचिङ गरेका थियौँ। यसमा यो जुन एरिया छ, यो एरियामा हामीले यो ब्लकलाई लिएका छौँ, नागबहाल, इलाननी। र यसमा चाहिँ 3वटा टोलहरू छन्, नागबहाल टोल, इलाननी टोल, कोटीबहाल टोल।
र वर्कसप गर्दाखेरि चाहिँ जहिले पनि यो तिनवटा टोललाई लिएर त्यहाँको लिडरहरूसँग कुरा गर्दै हामी बस्ने गर्छौँ। अनि यो 2013मा चाहिँ टाउन वाचिङ भनेर यो रुट हामीले यसमा लेखेअनुसार चाहिँ घुम्दै, अब जहिले पनि घुमिरहेको ठाउँ त हो भने पनि घुम्दै त्यहाँ चाहिँ पानी कहाँ छ अथवा चाहिँ यो घर चाहिँ भत्कनु लागेको हो भन्ने खालको चाहिँ रिस्कहरू हेर्दै हामीले चाहिँ म्याप बनाएका थियौँ। र यो टाउन वाचिङ गरेपछि यसरी फर्केर कुन ठाउँ के छ भनेर चाहिँ हामीले म्याप गरेँ। त्यसको आउटकम चाहिँ यो म्याप हो। यसमा चाहिँ समस्या, समाधान र कसले गर्ने भन्ने खालको तिनवटा कोलममा हामीले यसको चाहिँ आउटकम निकालेको थियौँ। र प्लस चाहिँ हामीले यो डिजास्टर रिस्क म्यानेजमेन्टको मेजर्स भनौँ न, अब के के गर्नुपर्छ त भन्ने खालको पनि पोइन्ट्सहरू पहिला नै 2011मै हामीले चाहिँ 22वटा निकालेका थियौँ। र त्यो पछि पनि यो भूकम्प पछि 2016तिर पनि यसलाई चाहिँ अपडेट गर्ने खालको 29वटा निकालेका थियौँ। र यो 29वटा पनि अब अस्ति सस्टेनेबल भनेको चाहिँ कस्तो भन्दाखेरि डिजास्टर रिस्क म्यानेजमेन्टमा वर्कसप गऱ्यो, एउटा आउटकम आयो, सिद्धियो होइन कि त्यो एक वर्ष अथवा 2 वर्षपछि फेरि चेन्ज हुँदै जाने भएकोले चाहिँ त्यसलाई चाहिँ रिन्यू गर्दै लग्नुपर्ने भन्ने कन्सेप्ट हुन्छ होइन। त्यही अनुसार चाहिँ हामीले यो 29वटा चाहिँ कतिसम्म मिल्छ मिल्दैन भनेर अहिले इन्टरभ्यू चाहिँ गर्दैछौँ भन्नुभयो। यो प्रवीण चाहिँ यता छैन। अस्ति हामी यो चाहिँ वार्ड नम्बर 16 र वार्ड नम्बर 11मा यी डिजास्टर रिस्क म्यानेजमेन्टको मेजर्सहरूको बारेमा मैले इन्टरभ्यू लिएको थिएँ। उहाँहरूले चाहिँ कसरी अहिले एक्टिभिटिज गरिराख्नु भएको छ र त्यसको आफूहरूले के गरिरहेछ र आफूहरूले मात्र गर्नु नसक्ने स्टेक होल्डर भनौँ न, आफूलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ को चाहिन्छ जस्तो छ भन्ने खालको हामीले चाहिँ क्वेसन गरेको थियो। अहिले चाहिँ म यो इन्टरभ्यूको चाहिँ एनालाइसिस गर्दैछु। भनेपछि माचिजुकुरी भनौँ न, जापानको माचिजुकुरीलाई नै अलि नेपालमा टोल कमिटीलाई चाहिँ एउटा इनिसिएटरको रूपमा लिएर हामी रेशमी खान युनिभर्सिटीले चाहिँ एउटा एक्सपर्टको रूपमा टेक्निकल सपोर्ट दिएर के गर्न सकिन्छ कि भनेर चाहिँ अहिले लाग्दैछौँ भन्नुभयो। यही क्रममा चाहिँ हामीले यो 2015को भूकम्प पछि यो चाहिँ ग्रुप इन्टरभ्यू पनि गरेको थियौँ। ग्रुप इन्टरभ्यू गरेर कुन ठाउँ चाहिँ कसरी त्यो बेला चाहिँ युज भयो त भनेर, जस्तै नागबहाल त ओपन स्पेस हो, त्यो ओपन स्पेसमा 5-6 दिन हजारजना मान्छेहरू बसेर पुरा खाना पनि सबै टोलले प्रोभाइड गरेको भन्ने कुरा पनि थियो होइन। तर यो भनेको चाहिँ डकुमेन्टेसन गरेन भने चाहिँ बिर्सिँदै जाने हुन्छ भन्ने खालको भएकोले हामीले चाहिँ त्यसलाई अब वर्कसपबाट आएको जस्तै भूकम्प अगाडि चाहिँ यस्तो हिस्टोरिक ठाउँ पनि यो आइडेन्टिटी भनौँ न, त्यो ठाउँको आइडेन्टिटीलाई लेख्ने, त्यो प्लस चाहिँ त्यही ठाउँ चाहिँ भूकम्पको बेलामा कसरी युज भयो त भनेपछि पुरा पालहरू राखियो भनेर गाडीहरू यो सबै चाहिँ यो स्पेसल स्पेसमा चाहिँ कसरी अकुपाई भयो भन्ने खालको पनि सबै हामीले राखेको थियौँ। र प्लस चाहिँ यो टाइम लाइन जस्तै भूकम्प आएपछि चाहिँ कतिजना यो मान्छे पहिला 500 जना थियो, 500बाट 1000 भयो होइन, 200 भयो भन्ने खालको यो टाइम लाइन। अनि लिभिङ स्पेस चाहिँ कसरी म्यानेज भयो अनि कसले यो कम्युनिटीहरूले चाहिँ कसरी म्यानेज गर्यो भनेर चाहिँ फिजिकल एस्पेक्ट प्लस चाहिँ सोसियल एस्पेक्ट भनौँ न, अनि स्टेक होल्डर भन्ने खालकोले हामीले चाहिँ एनालाइसिस गऱ्यौँ। र त्यस्तै यो बुक चाहिँ त्यही सर्वेबाट आएको भनौँ, त्यो बेलामा भिक्टिमहरूले चाहिँ कसरी त्यो ठाउँमा बस्यो, कुन ठाउँ युज गर्यो भन्ने खालको एकदम सानो सानो कुराहरू हो, तर पनि त्यसलाई चाहिँ मेमोरीको रूपमा एउटा चाहिँ डकुमेन्टेसन गरेर हामीले चाहिँ बुक एउटा पनि निकालेका छौँ। यो चाहिँ अहिले पिडिएफमा पनि छ, तपाईँहरूको इन्ट्रेस्ट छ भने हेर्नुभयो भने हुन्छ। अनि प्लस चाहिँ अहिले यो 1 वर्ष 2 वर्ष अगाडि नै हो, जस्तै डिजास्टर हुँदा चाहिँ स्टक पाइल भनौँ, हामीसँग चाहिँ अब यो एरियाभित्रकोमा स्टक पाइल कति जति होला त भन्ने खालको सर्वे पनि गरेका थियौँ। जस्तै हरेक पसलमा गएर चाहिँ कति खाना छ अथवा चाहिँ पानीको रिसोर्स चाहिँ कतिसम्म छ भनेर चाहिँ यो पनि गरेका थियौँ। यो चाहिँ एकजना ब्याचलर स्टुडेन्टको थेसिसको रूपमा पनि आउटकम भएको थियो। अनि अब यो सबै कुराहरूमा चाहिँ स्टेक होल्डर र पार्टनरसिपकोबाट हेर्ने हो भने चाहिँ किन टोल कमिटीलाई नै यसरी जोड दिनुपर्ने त भन्ने खालको एउटा भनौँ न क्वेसन आउँछ। अब यो चाहिँ किन भन्दाखेरि मैले यो चाहिँ मेरो पिएचडी थेसिसबाट हो। मैले पिएचडी थेसिसमा चाहिँ यो इलाननी, यो क्वाबा भनेको गोल्डन टेम्पल भयो, यो ब्लकभित्रको यो हाम्रो ठुलो ओपन स्पेसको म्यानेजमेन्ट भनेको कसले गर्छ त भन्ने खालको मैले चाहिँ सर्वे गरेको थियो। र त्यो बेलाको आउटकम हेर्ने हो भने जस्तै यो ओपन स्पेस भए तापनि यसको ओनरसिप भनेको त गभर्मेन्ट हो होइन, तर पनि हाम्रो चाहिँ युजर ओरिएन्टेड भएको छ। जस्तै यसमा चाहिँ यो के भन्छ गेटहरू राखेर हुन्छ, यो गेटलाई चाहिँ ओपन गर्ने क्लोज गर्ने भनेको यहीँ बसेका टोलवासीहरूले गरेको हुन्छ। प्लस चाहिँ हाम्रो अब पानीको प्रब्लम छ होइन, तर पनि त्यो पानीको प्रब्लम भए तापनि टोलले नै इनिसिएसन लिएर सब अब यता इलाननीमा भएको ट्याङ्कहरू जुटाउनेदेखि पानीको प्रोभाइड गर्ने सबै टोल नै इनिसिएसन भएर यो वर्षौँ चलिरहेछ भनौँ न होइन। एउटा चाहिँ सस्टेनेबिलिटी छ, एउटा प्लस चाहिँ यसले पैसा पनि उठाएर आफैले इन्डिभिजुअल गभर्मेन्टको भनौँ न अझ सपोर्ट नभए पनि गर्न सकिएको छ भनेपछि यो एउटा चाहिँ स्ट्रङ इनिसिएटरको रूपमा लिन सकिन्छ। र मैले यो एनालाइसिस गर्दाखेरि चाहिँ डिसिसन मेकिङ गर्दाखेरि चाहिँ कसले गर्छ अथवा चाहिँ इम्प्लिमेन्टेसन गर्दा कसले गर्छ र एक्सपेन्स बियरिङ चाहिँ कसले गर्छ भन्ने खालको स्टेक होल्डरको यो रेस्पोन्सिबिलिटी हेर्दाखेरि चाहिँ यो तिनवटामा डिभाइड गरेर गरेको थिएँ। प्लस चाहिँ यतातिर डेली एक्टिभिटी र ओकेजनल भनेर गरेको थिएँ। र अब टोल कमिटी मात्र नभइकन हाम्रो ओल्ड रेसिडेन्सियल एरियामा स्टेक होल्डर भनेको जस्तै मोनास्ट्रीहरू भयो, टेम्पलहरू धेरै हुने भएको हुनाले त्योसँग सम्बन्धित गुठीहरू भयो होइन। त्यसपछि आएर टोल कमिटी मात्र नभइकन त्योभित्र ओन वुमेन्स अर्गनाइजेसनहरू भयो, त्यसपछि गभर्मेन्ट भनेर अझ योभन्दा पनि अहिले अरू पनि हुनसक्छन् भनेपछि यी टोल कमिटी बाहेकको यो स्टेक होल्डरलाई पनि कसरी पार्टनर गर्दै जाने भनेर पनि हामी विचार गर्न सकिन्छ। र मैले यो एनालाइसिस गर्दा जस्तै डेली दिनदिनैको म्यानेजमेन्टको काम गर्ने बेला को बढी इनिसिएसन लिएर गरेछ अथवा चाहिँ ओकेजनल भनेको हाम्रो फौज हुँदाखेरि भयो होइन, रिचुअल फेस्टिभल अथवा चाहिँ यो चाहिँ रिपेयर भयो, इमर्जेन्सी केयर गर्दाखेरि चाहिँ कसले गर्ने भन्दाखेरि यसमा विभाजन गरेर हेऱ्यो भने चाहिँ अरू स्टेक होल्डरले गरे तापनि त्यसको लिडरसिप भनौँ, लिडरसिप चाहिँ टोल कमिटीले नै गरेको पाइन्छ। त्यस्तै अब टोल कमिटी त्यसो भए टोल कमिटी ओके भन्ने त खालको पनि होइन होइन, ठाउँ अनुसार चाहिँ धेरै फरक हुन्छ। जस्तै नागबहालकोमा चाहिँ टोल एकदमै स्ट्रङ छ, उनीहरू कम्युनिटी पनि राम्रो, कम्युनिटीको राम्रो छ। तर अरू ठाउँमा हेर्ने हो भने जस्तै यो चाहिँ भक्तपुरको इक्जाम्पल हेर्ने हो भने यसमा चाहिँ हामीले यो विजय सर पनि यो प्रोजेक्टमा थियो, हामीले यो चाहिँ टोकियो युनिभर्सिटीसँग गरेका थियौँ। यो खामी नन्य भन्ने भक्तपुरको यो एरियामा हो है। यो भूकम्पले चाहिँ लगभग यो सबै घर चाहिँ भत्काउनु पर्ने अवस्थाको थियो र हामीले चाहिँ यसमा इन्टरभ्यू लिएर उनीहरूले यो लगभग 35वटा घर थियो होइन। यो 35वटा घरको लागि चाहिँ उनीहरूले यो पनि भूकम्प आएपछि चाहिँ उनीहरूले के के एक्टिभिटी गर्यो भनेर सबै लेखेको यो चाहिँ डिटेल डिटेल जान्न होइन। यसलाई चाहिँ चारवटामा मैले विभाजन गरेर हेऱ्यो भने फर्स्ट उनीहरू चाहिँ यो ठाउँमा बस्न नमिल्ने भएकोले चाहिँ हाम्रो पार्टी प्यालेस भन्छ नि, पार्टी प्यालेसमा सबैजना गएर बस्यो होइन। त्यहाँ बस्यो, यो पार्टी प्यालेस भयो। त्यो बस्दाखेरि पनि लिडर एकजना थियो र उसले नै इनिसिएसन लिएर सबै त्यहीँ गएको हुनु पऱ्यो। अनि प्लस चाहिँ अब घरमा फर्कने अवस्था नभएको कारणले उनीहरूले आफैले नजिकको एउटा के फिल्डमा गएर चाहिँ यो टहरा बनायो होइन। यसको लागि पनि आफै लिडर चाहिँ अलिक एकदमै एक्टिभ भएको कारणले उसले चाहिँ आफ्नो विदेशमा भएको साथीहरूबाट डोनेसन पाइयो र त्यो डोनेसनले आफै आफै गएर कम्युनिटीहरू मिलेर भनौँ न आफूहरूले नै सेल्टर समेत बनायो। र यो सेल्टरमा उनीहरू लगभग 1.5 वर्ष नै बस्यो होला। र अब यो सेल्टरबाट उनीहरूले घर चाहिँ रिबिल्ड बनाउनु पर्ने छ। कसरी गर्ने भन्दाखेरि उनीहरूले चाहिँ यो बाहेक चाहिँ उनीहरूले चाहिँ यो घरहरू खास 5-6 तल्लाको थियो, सबै फेरि ढलान गरेको होइन, तल चाहिँ ढलान नगरेको भनेपछि उनीहरूले यो त्यो सबै चाहिँ ढलान गरेको सबै कोल्याप्स गरेको भनौँ न, त्यो पनि उनीहरू आफू आफूले नै मिलेर गर्यो। यो पनि गभर्मेन्टले चाहिँ ट्राइबलको मात्र अलि फन्ड आएको थियो अरे, सबै चाहिँ कम्युनिटीले नै गरेको हुनु पऱ्यो। र प्लस चाहिँ उनीहरूले यो जुन एरिया छ यो एरियाभित्रको घरहरू भट्काएर अब हाउस फुलिङ जस्तै भनौँ न एउटा बनाउने भन्ने पनि उनीहरूले सोचेको थियो होइन। र गर्यो भन्दाखेरि यो ग्रुप चाहिँ टोल कमिटी हो त भन्दाखेरि टोल कमिटी पनि होइन, फेरि उनीहरूको टोल कमिटी खामिननी टोल कमिटी चाहिँ त्यो कोल्याप्स भइसक्यो भन्यो होइन। तर अब के ग्रुप भन्ने त भन्दाखेरि त्यसमा चाहिँ एउटा लोकल लिडर छ र यसको लगभग 35वटा घर भनौँ न छ भनेपछि त्यसलाई चाहिँ अब के नाम दिने भन्ने खालको पनि भयो होइन। भनेपछि टोल कमिटी पनि अलि अब अथोराइज पनि होइन होइन, अलि चाहिँ त्यो पनि भनेपछि हामीले चाहिँ कुन इनिसिएसन लिने ग्रुप भनेको के हो भनेर चाहिँ थाहा पाउनु जरुरी छ भनौँ न। अनि यो इक्जाम्पलमा चाहिँ यो लोकल लिडर र रेसिडेन्टको ग्रुप थियो होइन। अब यो ग्रुपले चाहिँ लगभग टेम्पोररी हाउससम्म बनायो र उनीहरूले यो क्राउड फन्डिङ गरेर रिबिल्ड पनि गर्ने प्लान पनि गराएको थियो होइन। अनि हामीले नै विजय सर पनि म अनि उमेश सर नेपालबाट अनि जापानबाट चाहिँ टोकियो युनिभर्सिटीको स्टुडेन्टहरू पनि थियो। हामीले चाहिँ यसलाई चाहिँ कसरी बनाउने त भनेर हामीले टेक्निकल सपोर्टको रूपमा एउटा 3वटा डिजाइन पनि उनीहरूलाई दिएका थियौँ। तर चाहिँ यता आएर के भयो भन्दाखेरि यो यस्तो ग्रुप भनेको कुनै लिगल ग्रुप पनि होइन होइन। अब जतिसुकै विश्वास भए तापनि यो घरको लागि कतिसम्म विश्वास गर्ने भन्ने पनि कुरा आयो। त्यो मात्र होइन कि अब हाम्रो चाहिँ हामीले चाहिँ आर्किटेक्चरली डिजाइनहरूको चाहिँ टेक्निकल सपोर्ट गर्न सकिन्छ, तर त्यो बाहेकको जस्तै हाम्रो अपार्टमेन्टको के अरे ओनरसिपको बाइलजहरू भयो होइन, त्यो चाहिँ कसरी मिलाउने भन्ने खालको चाहिँ हामीले सपोर्ट दिन सकिएन भनौँ। अथवा प्लस चाहिँ उनीहरूको कोअर्डिनेसन गरेर जस्तै अब सबैजनाको डिसिजन मेकिङ भनौँ न होइन, डिसिजन मेकिङ पनि गर्न गाह्रो भयो। अब जापानमा पनि यस्तै खालको रिजेनेरेसन गर्दाखेरि चाहिँ डिसिजन मेकिङको लागि नै 2-3 वर्ष लगाएर डिसिजन मेकिङ गरेर बनाउने चिज हो। हामीले चाहिँ त्यो लगभग 1 वर्ष मात्र गऱ्यौँ होइन, त्यो पनि टाइमले चाहिँ एकदमै कम टाइममा गर्नु भनेको असम्भव पनि थियो भन्दाखेरि हामीले चाहिँ त्यो बिचमै त्यो चाहिँ अनसक्सेस भयो भनौँ न। भनेपछि यो ग्रुप भनौँ न कसरी यसलाई चाहिँ इनिसिएसन लिने ग्रुप चाहिँ सस्टेन गर्ने भनेको चाहिँ एउटा हाम्रो चाहिँ विचार गर्नुपर्ने कुरा नै जस्तो लाग्छ। र आजको अब यो रक्षाले भनेको जुन कम्युनिटी गार्डनको कुरा आयो होइन, मलाई चाहिँ कम्युनिटी गार्डन पनि एकदम राम्रो आइडिया हो होइन, तर चाहिँ यसमा भिजन हुनु पर्यो होइन। अघि भने जस्तै कुन एरिया लिने हो त्यो एरियाको ब्याकग्राउन्ड भनौँ न, प्लस हिस्टोरिक कल्चरल ब्याकग्राउन्ड थाहा पाउनु पर्यो होइन। अनि स्टेक होल्डर कसलाई गर्ने भन्ने खालको पनि हो। अब अघि भने जस्तै पहिला भिजन बनाउनु पर्यो, अब कम्युनिटी गार्डनको कस्तो कम्युनिटी गार्डन बनाउन चाहेको त होइन। प्लस चाहिँ मेरो विचारमा यसमा चाहिँ ओपन स्पेस डिआरएम प्लानिङको ओपन स्पेस बनाउनु चाहिँ बेस्ट होला जस्तो लाग्छ। त्यो भयो भने चाहिँ हरेक वार्डमा पनि ओपन स्पेसको अहिले चाहिँ प्लानिङमा पनि राखिएको छ होइन, डेभलप गर्नु पनि गर्नु पनि एकदम चाहिरहेको छ। तर उनीहरूलाई चाहिँ कसरी गर्ने भने टेक्निकल सपोर्ट चाहिँ पुगेको छैन भनेपछि यो चाहिँ हामी हाम्रो ग्रुपबाट यदि टेक्निकल सपोर्ट गर्न सकिन्छ भने यसलाई चाहिँ कम्बाइन गरेर विचार गरे पनि हुन्छ जस्तो लाग्छ। र यो गऱ्यो भने एउटा चाहिँ ग्रिनरीको फङ्सन प्लस चाहिँ सेफ्टी अफ टाउन भन्ने चाहिँ राख्न मिल्छ। प्लस चाहिँ अब स्टेक होल्डरलाई चाहिँ के गर्ने भन्दाखेरि अब अघि भने जस्तै जे भने एभ्रिडे नै उसले चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ म्यानेज गरिरहेको छु भनेर भन्न नपर्ने खालको यसो हेर्ने बित्तिकै के भने त्यो दुःख गरेर चाहिँ म्यानेज गर्नु नपर्ने, सँगसँगै बस्ने खालको बस्नेहरू नेबरहुडले नै मेन इनिसिएसन लिँदा कस्तो हुन्छ जस्तो लाग्छ। त्यो प्लस चाहिँ ल्यान्ड ओनरहरूको भयो होइन, अनि त्यही पसल राख्नेहरू उनीहरूबाट बनेको ग्रुप हो कि। अनि त्यसमा चाहिँ अभियसली चाहिँ एक्सपर्टहरूसँग पनि लिङ्क गर्ने, गभर्मेन्टबाट फन्ड भयो। अनि अर्को मैले भने चाहिँ पोलिसी मेकिङ चाहिँ एकदमै जरुरी छ अब सस्टेन गर्नुको लागि। हाम्रो गुठीहरूमा पनि जस्तै गुठी चलेको भनेकै एउटा फन्ड भएर पनि हो, त्यसमा चाहिँ रुलहरू भयो होइन। भनेपछि यो पनि एकदमै जरुरी जस्तो लाग्छ। अहिलेको यो जुन सोसाइटी रक्षाले भनेको सोसाइटी पनि गरौँ गरौँ त भनेको छैन, तर त्यसमा पनि कसरी यसलाई चाहिँ लग्ने भन्ने खालको एउटा अथोराइज गर्न पायो भने मात्र सस्टेन होला कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन। अब प्लस चाहिँ अहिले यो त्यो रुल्स अफ गभर्नेन्स भनौँ न, कस्तो रुल गर्ने भन्ने खालको यो सबै चाहिँ एउटा एउटा हामीले चाहिँ क्लियर गर्दै गयो भने चाहिँ रमाइलो प्रोजेक्ट होला कि जस्तो लाग्छ। र मलाई चाहिँ हामी बाहिर बसेको एक्सपर्ट मात्र अथवा चाहिँ नेपालमा भएको एक्सपर्ट मात्र होइन कि त्यहीँ बसेको नेबरहुडको कम्युनिटीलाई चाहिँ कसरी त्यसमा तान्ने, त्यो नभएसम्म चाहिँ अलिक गाह्रो नै होला कि जस्तो लाग्छ। यति भन्दै म चाहिँ प्रेजेन्टेसन सकाउँछु। Thank you.
Thank you Lata चाहिँ एकदमै राम्रो presentation. It refreshed lot of memories है। लास्टमा कम्युनिटी गार्डनमा लिङ्क गर्नुभयो, it was really good outcome. हामी फर्दर यसमा डिस्कस गर्छौँ है। लताजीको हामी पार्ट टूको लागि पनि कुरा गर्दैछौँ to link DRM with the community garden. हाम्रो सेनाको main purpose, primary purpose was to bring out community people to work as a community for the development of Nepal. हाम्रो पोलिसी लेभलमा हामी नेपालमा for the size of our nation हामीसँग रिसर्चरहरू, एकाडेमिकहरू we have a lot, तर we need to work as a whole with the community है। जुन जापानको माचिजुकुरी, मैले जापानमा पढ्दाखेरि हाउसिङ रिसर्चहरू गर्दाखेरि यो माचिजुकुरीको कन्सेप्ट खुब मन परेको थियो मलाई, कोअपरेटिभ हाउसिङहरू होइन। अनि मैले चाहिँ मेरो अप्रोच चाहिँ के थियो भने हामी नेपालमा we already have so many गुठी सिस्टम, देवाली सिस्टमहरू छ। We have that community system in place already, that is dying out. धेरै गुठीहरू बन्द हुँदैछ। अनि माचिजुकुरी it has been about 50 years होइन, हाम्रो त्यो सेन्चुरी ओल्ड सिस्टम छ। We need to open those things. अनि अहिलेको अब हामी नस्ला, हामी लियो क्लब, लायन्स क्लबहरूबाट पनि काम गऱ्यौँ होइन। अहिलेको डिमान्ड के छ त, how to bring out the communities, that is the problem. प्रवीणसँग यो हेरिटेज के प्राइड प्रोजेक्टहरूमा कुरा गऱ्यौँ धेरै। अघि लताजीले भन्नुभयो, पोइन्ट आउट गर्नुभयो, विदेशी फन्डहरू आउँछ, प्रोजेक्टहरू बन्छ, as long as they are involve it works well होइन। अनि उनीहरूले छोडेर गएपछि it falls at different places अनि it goes back to zero होइन, because it is not coming up from community, from grassroots. We have to become grassroots. We need to become part of the community. मेरो टोलमा मेरो वरिपरिको 20वटा घर मैले चिनेको छु नि, त्यो 20वटा घरमा I have to bring them out as a community. म एज एन NRN मैले प्रोजेक्ट ल्याउनु र यो यसरी ग्रासरुटबाट if I do this, take this approach, it will live forever. भोलि I don't need to be here. म यो चिज concept, let's do, everyone should be a leader, specially architects. मैले हामी we have worked as architect, even student हुँदाखेरि पनि we work as team होइन। We must work together होइन। We can change the behavior of society. हामीसँग त्यो क्यापेबिलिटी छ, डिजाइन टुल्सहरू छ, कम्युनिकेसन स्ट्राटेजिजहरू छ होइन, एक्सपर्ट्सहरू छन्, लिङ्क रिच छ। सो त्यो पर्पजको लागि अनि सेनाको फर्मेसन भयो होइन। अनि अब how to bring the tangible output भन्दाखेरि community garden has been the best thing I could think of होइन। With whatever we have, हामीसँग इन ह्यान्ड को को रिसोर्स छ त भन्दाखेरि most of the expats are working in local government है। प्राइभेट कन्सल्टेन्सीमा पनि छन्, तर they couldn't give enough time. जति जति एउटा अलिकति we need एउटा I can give भन्ने एउटा माइन्डसेट पनि हुनुपर्छ, जरुरी छ, होइन? त्यो एउटा कन्फिडेन्सको पनि कुरा हो अनि माइन्डसेटै हो एट the मेरो विचारमा चाहिँ, होइन? We have to be ready to give. धेरै थोरै सबैले हरेक दिन घन्टा, दिनको एक घन्टा दिन सक्दैनन्, होइन? कसैले महिनामा एक दिन दिँदा पनि it will be good. तर let's do something सानो लेभलमा भने let's get connected, होइन? एउटा सानो इन्फर्मेसन मात्र पनि it could be worth big return है। सो कम्युनिटी गार्डनमा चाहिँ अब it is not just a garden. अहिलेको लागि we are beginning with the garden. अहिले we have Kaushik खेती ग्रुप। अहिले एकदमै यो विथ the lockdown, होइन, अनि जुन इन्डियाको नाकाबन्दी पछि it has boosted है। धेरैले ओके हामीसँग हामी आत्मनिर्भर हुन जरुरी छ। अनदर लास्ट मिनट मात्रै बाँकी छ, we will go for another session है। अब we will discuss. त्यो कारणले what is in my hand? अब म पर्सनल्ली मलाई ल्यान्डस्केप आर्किटेक्चरमा इन्ट्रेस्ट छ। म लोकल गभर्मेन्टमा काम गरिरहेको छु अनि कम्युनिटीसँगको मैले ल्यान्ड युजहरूमा काम गरेँ। मेरो इन्ट्रेस्ट र एक्सपर्टिजहरू that is I'm trying to use, होइन? अब आज तपाईँले डिजास्टर डिआरएमको कन्सेप्ट ल्याउनुभयो। कम्युनिटी गार्डनमा once community comes together, we can implement, bring so many things. It is a multidisciplinary. हामी सस्टेनेबिलिटी अप्रोचहरू ल्याउँछौँ, होइन? We will train many people, as many people as possible. तर अब next step, last year we build up the community. हाम्रो आफ्नो नेटवर्कलाई बुस्टअप गऱ्यौँ, होइन? Who do we have, कतिको हामी टाइम दिन सक्छौँ।